त हुन्थ्यो नि, होइन? त्यही पनि आफू जस्तै हो नि। उहाँले 2000 भएको यहाँनिर।
विद्यार्थी होला नि एउटा कक्षामा।
त्यो विद्यालय त एक दिन हेर्न आउँ भनेको म त खै यो
अनि सरलाई त साङ्गीतिक कार्यक्रममै निम्तो छ नि मेयर साहबलाई।
ए यो त
हाम्रो विद्यालयमा चाँडै गर्ने भयो।
प्रिन्ट छ, यो गरिदिइहाल्छ, सम्बोधन फरक गर्छ, यही टाइप गरिदिइहाल्छ है। विषय त यही हो नि, सम्बोधन मात्रै फरक हो नि।
यही
सदरमा के अरे खानेपानी तयारी गरेका छौँ। अहिले हाम्रो छलफलको विषय त्यो पनि थियो, कसरी सञ्चालन गर्ने भन्ने कुरा। अनि हामीले विभिन्न विद्यालयहरूमा केही सहयोगहरू अनि खोला नियन्त्रणका कामहरू, यस्तै काम।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। त्यसै गरी प्रदेश सांसद माननीय रमेश बस्नेतज्यू आउनुभएको थियो भने त्यसै गरिकन वरिष्ठ पत्रकार जीवन विष्ट सर पनि आइसक्नु भएको छ। जीवन सर, ओके, ल जीवन सरलाई भेटघाट भइसकेको छ र मेयर हर्क साम्पाङज्यूसँग भेटघाट भइसक्यो र के कस्तो भएको छ भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सबैको चाहिँ।
प्रतिनिधि आउनु भएको छ सर। अनि हाम्रो धरानमा रहेको श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयमा चाहिँ हामी अलिकति पीडित भएको महसुस गरिरहेका छौँ।
ज्यू,
अनि त्यसैको लागि उहाँहरू आउनुभएको छ। अनि हजुरलाई यसभन्दा अगाडि हामीले जुन एउटा साउन्ड टेबल टेनिसको लागि हजुरले ठाउँ भनेको थियौँ, हजुरले त्यसमा एकदम सकारात्मक पनि भन्नुभएको थियो र त्यसको लागि पनि हामीले चाहिँ अहिले एनिमेसन भिडियोहरू बनाउने कसरी जान सकिन्छ भने त्यो 3D model बनाइसकेर हामी हजुरसमक्ष फेरि आउनेछौँ। र अहिले भएको समस्याको बारेमा चाहिँ मैले भन्दा पनि हाम्रो प्रतिनिधिज्यूहरूले एकजनाले राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद।
मैले राखेँ ल। नमस्कार। हामी चाहिँ अब अघि भाइले पनि थोरै उजागर गरिसक्नु भएको छ। श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालय जङ्गलमा बाजागरामा छ। त्यो चाहिँ दृष्टिविहीनहरूको मात्रै पढाइ हुने नेपालकै एकमात्र विद्यालय, विशेष विद्यालय पनि हो, अरू कहीँ पनि छैन नेपालमा।
हो, ज्यू।
अनि त्यो विद्यालयमा शिक्षकहरू नियुक्ति हुँदाखेरि चाहिँ प्राय के भन्नु, लगभग 99% चाहिँ साङ्ग शिक्षकहरू नियुक्ति गरिन्छ होइन। जबकि हाम्रा दृष्टिविहीन व्यक्तिहरू हातमा शिक्षक अध्यापन अनुमति पत्र बोकेर बसिराख्नु भएको छ क्यान्डिडेटको रूपमा। कतिले शिक्षक सेवा आयोगै पास गरेर पनि विभिन्न ठाउँहरूमा नियुक्ति भएर काम गरिराख्नु भएको छ। तर ज्ञानचक्षु विद्यालयले आफ्नै विद्यार्थीहरूलाई पनि विश्वास गर्न सकिरहेको अवस्था छैन एउटा। अनि अहिलेको तत्कालीन अवस्था भनेको चाहिँ कस्तो छ भने दुईटा दरबन्दी खाली भएछ ज्ञानचक्षु विद्यालयमा। अनि त्यो दुईटा दरबन्दी खाली हुँदाखेरि करार सूचीमा जुन शिक्षक सेवा आयोगले लिने परीक्षामा उत्तीर्ण हुने त स्थायी भएर गइहाल्नुहुन्छ, जो करार सूचीमा रहनुहुन्छ त्यसको योग्यता क्रमको आधारमा त्यहाँ दुईजना शिक्षकलाई चाहिँ आज मात्रै नियुक्ति दिने काम भएको रहेछ, 6 गतेको व्यवस्थापन समितिको निर्णय अनुसार भनेर आज नियुक्ति दिने काम भयो। हामी चाहिँ यो पालिको नियुक्तिलाई चाहिँ बदर गराउनुपर्छ भन्ने हिसाबले बरु हाम्रो एउटा 2074 सालमा विशेष शिक्षा परिषदले निर्णय गरेर समावेशी शिक्षा शाखाबाट विद्यालयलाई पत्र पनि आएको रहेछ, ब्रेल जानेको शिक्षक, ब्रेल लिपिको ज्ञान भएको शिक्षकलाई नियुक्ति गर्नु भन्ने। त्यसको बरखिलाफमा यो कामहरू भइरहेको हुनाले हामी अब यो प्रक्रियालाई चाहिँ कसरी हुन्छ सच्याउनको लागि अब हामी यहाँ हजुरको सामु पनि आइपुगेका छौँ।
यहाँ तल उतार्नु एकछिन।
हामीले शिक्षा शाखासँग पनि छलफल गऱ्यौँ र अब कसरी अगाडि बढ्न सकिन्छ त्यही सन्दर्भमा हामी आउँछौँ।
ए हुन्छ, यिनै हुन् कुरा चाहिँ। ठिक छ। के अरे धन्यवाद छ, के अरे धेरै कुराहरू ध्यान आकर्षण गराउनु आउनु भएकोमा। अब यो सबैभन्दा पहिला चाहिँ अब यो हाम्रो भवन माथिल्लो तला छ होइन, के गर्ने यहाँहरू थोरै देख्नुहुन्छ होला होइन। नयाँ भवन त्यहाँ बनाउँदैछौँ तल, त्यहाँ चाहिँ मेयरको कार्यकक्ष अब हामी त त्यहाँ बस्नु पाउँछ कि पाउँदैन, त्यो भुइँतलामा हुन्छ है,
यसमा चाहिँ एउटा
त्यहाँ चाहिँ भुइँतलामा हुन्छ। अब यो बन्दाखेरि पहिला यस्तो बनाएको छ, लिफ्ट पनि छैन, केही पनि छैन। त्यसले गर्दाखेरि अपाङ्गता मैत्री भवन त त्यहाँ तल बन्दैछ। पहिलो चाहिँ मैले त्यो जानकारी गराउन चाहेँ। र अर्को कुरा चाहिँ हाम्रो जीवन सरको बारेमा, हाम्रो जीवनजीले थुप्रै सहयोग गर्नुभएको छ मलाई कि पहिला, होइन? र म मेयर बन्नमा धेरै योगदान उहाँले पनि दिनुभएको छ।
धन्यवाद,
इन्टरभ्यू कसैले नलिने, उहाँले मात्रै लिनुहुन्थ्यो क्या मेरो, होइन? एउटा सङ्घर्षको साथी पनि हो उहाँ मेरो, त्यो अर्थमा क्या मैले चाहिँ भन्नै पर्छ मुक्त कण्ठले।
धन्यवाद सर,
कसैले लिन नमान्ने नि त, यस्ता नाथे भन्ने खालको। अनि तर उहाँले चाहिँ त्यो दह्रो तरिकाले लिनुहुन्थ्यो। अनि अलिअलि रिस पनि उठाइदिने कि, अनि रिस उठेपछि झन् धेरै भनिँदो रहेछ नि त, आफ्नो मनको कुरा प्रष्ट रूपमा खुलिँदो रहेछ। अनि जस एउटा राम्रो पत्रकार पनि हुनुहुन्थ्यो हाम्रो जीवन सर।
धन्यवाद सर।
र त्यो पनि मैले भन्न चाहेँ। र यहाँ जहाँसम्म कुरा आयो यो उसको के अरे हाम्रो शिक्षाको अहिले हाम्रो चाहिँ इन्चार्जको रूपमा काम गर्नुहुन्छ यहाँ हाम्रो ध्रुवजी, के भयो हो त्यो क्यान्डिडेट्सको के नियुक्ति के भन्दै हुनुहुन्छ उहाँहरूले, के भयो कुरा अहिले गर्नु सुन्नुभयो?
त्यहाँ मैले उहाँहरूको सबै सुनिसकेँ।
ल के रहेछ बुझ्या?
यस्तो त्यो दुईवटा त्यहाँ दरबन्दी खाली भएको थियो। दुईवटा दरबन्दी खाली भएपछि समन्वय इकाइले चाहिँ नियम 97 बमोजिम चाहिँ नियुक्ति प्रक्रिया अगाडि बढाउनु भन। त्यसपछि चाहिँ स्कुलले विज्ञापन गर्यो। विज्ञापन गरिसकेपछि नियम 97ले चाहिँ के भन्छ भने भनेको शिक्षा सेवा आयोगको करार सूचीमा भएकालाई फर्स्ट प्रायोरिटी दिए भन्छ। अनि ती शिक्षा सेवा आयोगका करार लिस्टकाहरू चाहिँ अहिले त्यहाँ दुईजना चाहिँ विद्यालय नियुक्ति दिइसकेछ। त्यो विषयवस्तु अब उहाँहरूको चाहिँ त्यो नभइकन विश्वविद्यालय भएको कारणले गर्दा अपाङ्गता भएकालाई नै प्रायोरिटी दिनुपर्छ भन्ने उहाँहरूको कन्सेप्ट सिस्टम हो।
अनि ब्रेल शिक्षासँग
अपाङ्गता भएका मात्रै भन्दा पनि ब्रेल
त्यसमा कम्प्लिट।
त्यो त ब्रेल लिपिमा मात्रै पढाउने विद्यालय हो नि त।
ब्रेल लिपि पनि।
मेयर साहब, यसलाई एक मिनटमा अझ प्रश्न बनाऊँ।
बनाउनु।
2034 सालमा तत्कालीन श्री 5 सरकारले स्थापना गरेको ज्ञानचक्षु विद्यालय चाहिँ विशेष गरी नेपालको एकमात्र दृष्टिविहीनहरू र न्यून दृष्टिविहीन भएका विद्यार्थीले मात्रै अध्ययन गर्छन्। र 2074 सालमा एउटा के पत्र आएको रहेछ भने थप अनुदानका सन्दर्भमा भनेर, जस्तै थप अनुदान चाहिँ किन भन्यो भने यहाँ त्यहाँ चाहिँ अनुदान नेपाल सरकारको अनुदानबाट नै शिक्षकहरू राखिन्छन्। थप अनुदानका सन्दर्भमा ब्रेल लिपि जानेको या त सम्बन्धित विषयमा अपाङ्गताको क्षेत्रमा अनुभव भएको व्यक्तिलाई चाहिँ राख्नु भन्ने स्पष्ट निर्देशनसहित एउटा पत्र आएको रहेछ। त्यो चाहिँ यहाँ मात्र होइन, बहिरा विद्यालयलाई पनि आएको रहेछ, त्यो पनि नेपालको एकमात्र बहिरा विद्यालय भएको हिसाबले। र त्यो पत्र चाहिँ सिधा भन्नुपर्दा अब यो भाषा प्रयोग गर्न मिल्छ मिल्दैन, हामीलाई चाहिँ लुकाएको भन्ने लाग्छ, किनभने स्कुलले भर्खरै भेटियो भनौँ, यति बेला भेटिनु भनेको त त्यो पनि चासो राखेपछि भेटाउनु भनेको त लुकाएको सो सरह हो। र अब यो वर्ष भनेको चौथो महिना भइसक्यो, अरू बेला चाहिँ के भनेर चाहिँ त्यहाँ विज्ञापन खुलाइथ्यो भने 3 महिनाभित्रमा ब्रेल सिक्नु पर्नेछ भनिन्थ्यो। यो पटक चाहिँ अब आफ्नो अनुकूलको मान्छेलाई राख्नु या किन, मैले यस्तो भाषा प्रयोग गर्नु मिल्छ मिल्दैन त्यो पछि समीक्षा गरौँला। 6 महिनाभित्रमा पनि ब्रेल लिपि जाने हुने भनेर चाहिँ उहाँले माइनोट गरेर अहिले दुईजना व्यक्तिलाई राख्नु भएको छ। र पहिला त्यो विद्यालयमा चाहिँ नेपाल सरकारको राष्ट्रिय शिक्षा परिषद अन्तर्गत शिक्षक सेवा आयोगले परीक्षा लिएका जसरी उत्तीर्ण भएको टिचरहरू हुन्छन् नि, ती टिचरहरू कहिल्यै पनि त्यो विद्यालयमा पठाएको नजिर छैन। त्यहाँको प्रह समेत, त्यहाँको प्रिन्सिपल समेत अर्को विद्यालयबाट काजमा आउनुपर्ने व्यवस्था छ भन्दाखेरि अब यो पटक चाहिँ शिक्षक सेवा आयोगमा फेल भएका, अनुत्तीर्ण भएका, अलिक पर परेका मान्छेहरूलाई चाहिँ अब उनीहरू चाहिँ डाइरेक्ट त्यहाँनिर करारमा खुल्यो भने चाहिँ नियुक्ति गर्नु भन्ने त्यो राष्ट्रिय शिक्षा परिषदको नियम अनुसार चाहिँ त्यहाँ ल्याइएको छ। जबकि राष्ट्रिय शिक्षा परिषदको नियम अनुसार त त्यहाँ त कुनै पनि काम कार्यविधि आजसम्म त भएको छैन नि त। अनि यो सन्दर्भमा चाहिँ हुने, अन्य सन्दर्भमा चाहिँ किन नहुने भन्ने हाम्रो माग हो। र 6 महिनाभित्रमा ब्रेल लिपि सिक्नु पर्ने भन्नेको हिसाबले चाहिँ अब चौथो महिना त भइसक्यो, 6 महिना भनेको त माघ फागुन पुग्छ, अनि के दृष्टिविहीनलाई चाहिँ पढाउनै पर्दैन, कहिले सिकेर यो वर्षको शैक्षिक सत्र त डामाडोल भयो नि, त्यसको जिम्मा चाहिँ कसले लिन्छ भन्ने हो सर, यति हो।
के हो यो?
यहाँ पनि एकपल्ट आएको थियो हजुर, होइन, त्यो दुईजना चाहिँ नियुक्ति दिएन भनेर एकपल्ट आएको थिए विद्यालयले।
को आएको थियो? नियुक्ति दिएन भनेर?
अब विद्यालय माथि समन्वय इकाइले नियम 97 बमोजिमको चाहिँ नियुक्ति प्रक्रिया अगाडि बढा भनेर भनेको थियो।
जस्तै नि अब यो विद्यालय अलिक फरक प्रकृतिको विद्यालय हो, त्यसले गर्दाखेरि त्यहाँ मलाई चाहिँ त्यत्रो धेरै नलेज छैन यो विषयमा, होइन?
हजुर
कस्तो खालको त्यो अब उहाँले भन्दै हुनुहुन्छ ब्रेल लिपि त्यो लिपि भन्ने त्यो यसको बारेमा भन्नु थाल्यो। त्यो चाहिँ के अरे जान्नै पर्ने भन्ने चाहिँ ऊ हो, त्यो के अरे फन्डामेन्टल।
अब त्यहाँ पठन पाठन चाहिँ ब्रेल लिपिबाटै पठन पाठन हुन्छ। त्यहाँनिर पठन पाठन चाहिँ ब्रेल लिपिकै माध्यमबाट पठन पाठन हुन्छ।
हजुर, अच्छा, अहिलेको शिक्षकहरूले जानेका छन्?
अहिलेका शिक्षकहरूले प्रायःले धेरै जान्दछन्।
अहिलेको त्यो दुईजना
उनीहरूलाई चाहिँ अहिले विद्यालयले चाहिँ यहाँ नियुक्ति डिस्क्वालिफाई गर्ने भन्ने हिसाबले चाहिँ उहाँहरूले निर्णय गर्नुभएको छ। तर निर्णय आइपुगेको छैन हामीसँग।
निर्णय चाहिँ 6 महिनाभित्र भन्ने पुगेको छ अहिले।
त्यसरी हुँदैन, उहाँहरूले निर्णय गरेर हुन्छ र
हो त।
कि हामीले गर्नुपर्ने
यहाँ हामीसँग आइपुगेको छैन, उहाँहरूले चाहिँ त्यसो गर्नुभएको छ अरे भन्ने सुनेको हामीसँग आइसक्यो।
त्यो गर्नु। अनि त्यस्तो जानेको तपाईँहरू हुनुहुन्छ कोही?
धेरै धेरै।
त्यसो भने उहाँहरूलाई राख्नु नि त, किन त्यो अर्को खालको मान्छेलाई एउटा ऊ पनि त हुन्छ, एउटा अवसर पनि हुन्छ।
शिक्षक सेवा आयोग पास गरेर उहाँ विकट जिल्लामा गएर बस।
हरेक फरक क्षमता म छु होइन, र उहाँहरू फरक क्षमता भएको मान्छे जो हुनुहुन्छ सम्बन्धित त्यस्तै मान्छेलाई राख्नु, किन त्यो अर्को मान्छे राख्नु, उनीहरू त माग होइन त।
त्यसरी हामीले राख्न मिल्दैन भने पनि शिक्षक सेवा जसले दुईजनालाई पठाइयो नि, त्यसरी नै त्यही प्रक्रियाबाट ब्रेल लिपि जानेका हाम्रो अरू पनि त साथीहरू एक्जाम दिएर त्यसरी अनुत्तीर्ण भएको त अरू पनि हुनुहुन्छ नि त, उहाँहरूलाई चाहिँ किन नल्याउने भन्ने क्या, त्यही प्रक्रियाबाट जाँदा पनि उहाँहरूले त जानिसकेको हुन्छ।
हो ए ठिक छ, यो चिजलाई लेखेर ल्याउनु केही कुरा ल्याएन, नत्र
लेखेर चाहिँ ल्याइएन,
निवेदन चाहिँ हामीले वहीँ पारित
मैले लिखतमा आदेश पनि दिइहाल्थेँ।
त्यो छ, तर निवेदन चाहिँ बनाएको छैन, यो दफाहरू चाहिँ टिपेको छ क्या।
नत्र यहाँ उसमा के अरे अगाडि लेखिदिइहाल्छ साथीहरूले। अहिले यहीँ तपाईँले साइन गरिदिँदा हुन्छ, म अहिलेदेखि नै उ गर्नु आउँछु ल, एकछिन है त।
ल हुन्छ हुन्छ,
ए त्यो
हुन्छ।
र त्यो छ र अरू छ भने ल्याउनु न त।
हजुर, यही निवेदन छोडिदिनु त यहाँ। मसँग छ निवेदन।
छ
मोर नेताजीसँग एउटा
मोरङ नेता एउटा
निवेदन छ भने
हुन्छ।
तपाईँको महासङ्घको छ।
उहाँ के गर्नु, त्यो गर्नु है। यही हो तपाईँहरू।
यहाँ आउनुभएको चाहिँ धेरै
हामी चाहिँ शिक्षक सेवा आयोग उत्तीर्ण गरेर टिचरैमै काम गरिरहेछौँ।
सरकारी टिचर उहाँहरू चाहिँ बाहिरै पढाउनुहुन्छ नर्मलमा।
ए
उहाँ 2000 विद्यार्थी भएको ठाउँमा उहाँहरूले पढाइराख्नु भएको छ नि, हामी आफ्नै स्कुलमा हामीलाई साथीहरूलाई विश्वास गर्नुहुन्न, हामी यहाँ भएको कोही पनि हामीलाई जागिर चाहिएको होइन क्या सर।
जस त्यस्तो नहोस् भन्ने। ठिक
दुई तिनजना विद्यार्थी त हुन्छन् त्यहाँ होइन, त्यही पनि आफू जस्तै हो नि। उहाँले 2000 भएको यहाँ
विद्यार्थी होला नि एउटा कक्षामा।
त्यो विद्यालयमा एक दिन हेर्न आउँ भनेको म त खै यो खै ल्याउनु।
अनि सरलाई त साङ्गीतिक कार्यक्रममै निम्तो छ नि मेयर साहबलाई, हाम्रो विद्यालयमा चाँडै गर्ने भयो।
ए यो त
दसमा छ भन्नुभयो।
यहाँ प्रिन्टेड छ, यहाँ बाहिर प्रिन्ट गर्नु न, बाहिर यहाँ
प्रिन्ट यो गरिदिइहाल्छ, सम्बोधन फरक गर्छ, यही टाइप गरिदिइहाल्छ है।
यहाँ छ, यो महासङ्घको छ।
विषय त यही हो नि, सम्बोधन मात्रै
बाहिर महासङ्घ।
यही हो, यही हो।
फरक हो नि।
यही
को यो टाइप गर्नु ल है, काम गरौँ किन आउनु ल भाइ, यो यसो यो टाइप गरौँ। आइसक्यो।
जीवन हाम्रो सर आइसक्नु भएको छ। यहाँ मेयर साहबलाई पर्खिराखेको अवस्था। थुप्रै हाम्रो जीवनसँग आदरणीय दर्शकवृन्द आउनुभएको छ। हाम्रो आदरणीय सर मिसहरू, दाजुहरू, अग्रजज्यूहरू, आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रो आदरणीय माननीय रमेश बस्नेतज्यू सांसदज्यू आइसक्नु भएको छ। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ सांसदज्यू? त्यसै गरिकन अचानक मेयर साहबसँग भेटघाट हुने भयो होइन, के थियो होला विशेष, अलिकति जानकारी दिनुहोस् न।
ए होइन, अब म यस क्षेत्रको जनप्रतिनिधि हो, प्रदेश सभामा प्रतिनिधित्व गर्छु।
हजुर हजुर।
अब यहाँ नगर प्रमुखसँग मेरो संवाद भइरहन्छ, संवाद गर्नुपर्छ। विकास निर्माण लगायतका समसामयिक समस्याहरू कसरी अगाडि बढ्ने
माननीय सांसदज्यू, धरानको लागि के कस्तो हुन्छ नि योजना ल्याउँदै हुनुहुन्छ, भावी योजना अलिकति जानकारी दिनुहोस् न।
होइन। हामी अब प्रदेश सरकारको कुराकानी गर्दाखेरि हामी अब मूलत यहाँको धरानको खानेपानी समस्याको समाधान गर्ने, तत्काललाई राहत उपलब्ध गराउने त्यस खानेपानीमा, अनि विभिन्न यहाँका खोलाहरूको नियन्त्रण लगायतका कामहरू गरिरहेछौँ।
माननीय सांसदज्यू, लगभग हजुर जितेर आउनुभएको लगभग 3.5 वर्षभन्दा क्रसै भइसक्यो नि होइन, अब अलिक भएको छैन भनेपछि अब यता धरानको लागि चाहिँ अहिलेसम्म चाहिँ होइन छोटो रूपमा भन्नुपर्दाखेरि के के गर्नुभयो अलिकति जानकारी दिनुहोस् न हजुर, 1 2 3 हजुर यसो सम्झिँदाखेरि।
अलि भएको छैन, भएको छैन। हामीले सम्झिँदाखेरि पहिलो कुरा धरानलाई आवश्यक पर्ने खानेपानी मध्ये झन्डै के अरे 45-50 लाख प्रतिदिन उत्पादन हुने गरी खानेपानी तयारी गरेका छौँ। अहिले हाम्रो छलफलको विषय त्यो पनि थियो, कसरी सञ्चालन गर्ने भन्ने कुरा। अनि हामीले विभिन्न विद्यालयहरूमा केही सहयोगहरू अनि खोला नियन्त्रणका कामहरू, यस्तै कामहरू चाहिँ हामीले गरिरहेका छौँ।
हवस् त, धेरै धेरै धन्यवाद माननीय सांसदज्यू।
हस्, धन्यवाद।
Thank you हजुर। हस् त, धन्यवाद।
Welcome.
हस्, धन्यवाद, धन्यवाद।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.